नमस्कार, तपाईहरुको स्वागत छ सजिलो लगानीमा। आजको भिडियोमा हामीले दमखोला हाइड्रो इनर्जी लिमिटेडको बारेमा चर्चा गर्नेछौँ। यस कम्पनीले पहिलो चरणमा रहेका स्थायी बासिन्दा र वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरे बापत अब दोस्रो चरणमा रहेका सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। आइपिओ कहिलेदेखि निष्कासन गर्दैछ, कति किता भर्ने हो, इपिएस कति हो, नेटवर्थ कति हो, पर्ने चान्स कति रहेका छ, यी सम्पूर्ण जानकारी प्राप्त गर्न हाम्रो च्यानल सजिलो लगानीलाई सब्सक्राइब गर्नुहोला र भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। दरमखोला हाइड्रो इनर्जी लिमिटेडले साउन 15 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले जारी पुँजी 1 अर्ब 3 करोड 5 लाख रुपैयाँको 38.33% अर्थात् 39 करोड 50 लाख रुपैयाँ बराबरको 39,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 10 करोड 30 लाख 50 हजार रुपैयाँ बराबरको 10,30,500 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 2 करोड 51 लाख 95 हजार रुपैयाँ बराबरको 2,51,950 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपाली नागरिकहरूका लागि गरिसकेको छ र बाँडफाँड गर्न अझै केही समय लाग्नेछ। अब दोस्रो चरणमा कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि 24 करोड 23 लाख 18 हजार 500 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरका 24,23,185 किता सेयर निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 50,000 किताका लागि आवेदन दिन सकिनेछ। निष्कासन भन्दा छिटोमा साउन 19 गते हुनेछ र भने ढिलोमा 29 गते हुन्छ। आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा इन्फोमोरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN BBB- issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ। कम्पनीले निर्माण गरिरहेको 9.6 मेगावाटको दरमखोला जलविद्युत आयोजनाको कुल अनुमानित लागत 2 अर्ब 38 करोड रुपैयाँ रहेको छ भने प्रति मेगावाट अनुमानित लागत 24 करोड 79 लाख रुपैयाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमानित पत्र 28 वर्ष बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.83 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 17.90 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिएसबी सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सिएसबी प्रणाली मार्फत आवेदन दिन सकिनेछन्। त्यस्तै यसको वित्तीय अवस्था हेर्दा 2080-81 का अनुसार प्रति शेयर आम्दानी 0.23 पैसा रहेको छ, जुन माइनसमा छ। त्यस्तै प्रति शेयर नेटवर्थ हेर्दा 97.79 पैसा रहेको छ। त्यस्तै दोस्रो बजारमा यसको ओपनिङ रेन्ज प्रति शेयर नेटवर्थको 3 गुणा हुन आउने 292.77 पैसा हुन आउँछ। र भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। आइपिओ एफपिओ सम्बन्धी जानकारी प्राप्त गर्न हाम्रो च्यानल सजिलो लगानीलाई सब्सक्राइब गर्नुहोला।